आज विक्रम सम्वत 2083 सालको असार महिनाको 15 गते र 29 जुलाई 2026 रहेको छ र आजकै दिनबाट बुध ग्रहले बक्री भएर तपाईको लागि कर्कट राशिमा आयाभावमा कन्या राशिको लागि गोचर गर्दै हुनुहुन्छ। कन्या राशिका लागि विशेष गरेर के कस्तो रहेको छ, म समग्रमा सम्पूर्ण जानकारीहरू रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि सबै चिजहरूको बारेमा लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। कन्या राशि, कन्या राशिका व्यक्तिलाई तपाईँको अहिलेको जुन सामान्यतः गोचर फलहरू वास्तविक तपाईँका ग्रह अनुसार र तपाईँको जन्मकुण्डली, महादशा, अन्तर्दशा र यसै गरी योगिनी दशा अनुसारको तपाईँको भविष्य यस राशिफल अनुसारको फरक पर्न सक्छ। त्यसका लागि आफ्ना कुण्डलीहरू देखाउनुहोला। र मैले राशि अनुसारको यो कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तिहरूका लागि रोग प्रतिरोध क्षमता कमजोर भएर जान्छ र तपाईँको स्वास्थ्य राम्रो रहने सम्भावना छ। पुरानो रोगहरू लगभग लगभग ठिक हुनेछ र केही राम्रै प्रतिफल आउन सक्छ। तर अलिकति ग्यास्ट्रिक, पाचन क्रियाको समस्या, पेटसँग सम्बन्धित रोगहरू उत्पन्न हुन सक्छन्। मानसिक तनाव र अलिकति बढी सोच्ने कुरालाई चाहिँ अलिकति ख्याल गर्नुहोला र प्राप्त निद्रा लिनुहोला, किनकि तपाईँको बुध कर्कट राशिमा गएर गोचर गरेको छ, त्यति राम्रो होइन। र यसले योगा, ध्यान, मेडिटेसन, प्राणायाम गर्दा राम्रो हुन्छ। अनि अर्को कुरा मौसमी सङ्क्रमण समाधान रहनुहोला र डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। पौष्टिक भोजनहरू प्राप्त लिनुहोला। नियमित रूपमा तपाईँको योगा गर्नाले तपाईँको ऊर्जाहरू वृद्धि हुनेछ। कन्या राशिका व्यक्तिहरूलाई बुध बक्री हुँदाखेरि नोकरीमा, कार्यस्थलमा तपाईँको केही राम्रो अवसरहरू प्राप्ति हुन सक्ने र केही उन्नति प्रगति हुन सक्ने देखिन्छ। नोकरी बदल्ने सोच विचार छ भने तपाईँको लागि सफल बन्न सक्नुहुन्छ। ट्रान्सफरको लागि राम्रो बनेको छ। नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। कुनै विशिष्ट व्यक्तिहरू, अधिकारीहरूसँगको सम्बन्धमा तपाईँलाई एकदमै सहयोग प्राप्ति हुन सक्ने योगहरू र पुरानो सहकर्मीसँग पुनः सम्पर्कमा जोडिन सक्ने, अधुरो प्रोजेक्टहरूलाई पुरा गर्न सकिने, सोच विचार सम्झेर गर्नु पर्यो र पदोन्नति बन्न सक्ने योगहरू छन्। कर्मक्षेत्र, कार्यक्षेत्रको योगहरू देखिन्छ। धैर्य, अनुशासन, सफलता आदिका खुसी मिल्न सक्ने देखिन्छन्। व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ। पुरानो व्यापारमा सम्पर्कमा जोडिन सक्नुहुन्छ। साझेदारी काम, कर्म, नयाँ इन्भेस्टहरू सोच सम्झेर गर्नुहोला। अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, मार्केटिङ क्षेत्रमा विदेशी व्यापार व्यवसायबाट लाभ मिल्न सक्ने अति उत्कृष्ट योगहरू देखिएका छन् र नगदी प्रवाहहरू सुधार भएर जानेछ। पुरानो रोकिएको रकमहरू, भुक्तानीहरू तपाईँलाई पूर्ण रूपमा प्राप्ति हुन सक्ने योगहरू एकदमै उत्कृष्ट देखिएको छ कन्या राशिको व्यक्तिलाई। आर्थिक क्षेत्रमा नयाँ आय स्रोतहरू प्राप्ति हुनेछ। पुरानो वाद विवादहरू इन्भेस्ट गर्दाखेरि चाहिँ तपाईँको समाधान भएर तपाईँलाई इन्भेस्ट गर्दाखेरि लाभ हुन सक्ने, भविष्यको लागि राम्रो बाटो खुल्न सक्ने सम्भावनाको योगहरू देखिएको छ। मित्रजनद्वारा, माध्यमद्वारा आर्थिक सफलता मिल्न सक्ने देखिन्छ। अचानक लाभ मिल्न सक्ने योग छ। अनावश्यक रिसलाई नियन्त्रण गरिदिनु होला। बचतमा अलिकति ध्यान दिनुहोला। सेयर बजारमा जोखिम लिनबाट जोगिनु होला। समाधानी अपनाउनु होला। आय क्षेत्रमा धेरै धेरै तपाईँलाई सुस्तो सुस्तो एउटा वृद्धि हुने, बिजनेस ग्रो गर्ने योगहरू बनेको छ भने यताउताको पैसाहरू उधार लिनबाट चाहिँ जोगिनु होला र ऋण दिनबाट जोगिनु होला। बजेट बनाएर अगाडि चल्नु होला, तपाईँको लागि राम्रो हुन्छ। प्रेम जीवनमा तपाईँले चाहिँ फेरि एउटा सम्बन्धमा जोडिन सक्नुहुन्छ। नयाँ मित्र, प्रेममा बदलाव, सोसल मिडियामा सोच सम्झेर कामहरू गर्नुपर्ने स्थिति देखिएको छ। किन भन्दाखेरि कहीँ न कहीँ तपाईँको लागि समस्या आउन सक्छन्। भावनात्मक रूपमा बहकिएर मनलाई कमजोर बनाएर, विश्वासलाई कमजोर बनाएर कार्यहरू गर्ने कार्यहरू कति पनि प्रेम जीवनमा नगर्नु होला। यसले प्रेम प्रेमिकाको बिचमा विश्वास टुट्न सक्छ। त्यसकै कारणले एकअर्काको विश्वास बनाइराख्नु होला। प्रेमीका साथसाथै समय बिताउनु भयो भने एकअर्कालाई विश्वास लाग्नेछ, प्रेम राम्रो बन्नेछ। गलतफहमीबाट टाढा रहनु होला। विवाहको कुराहरू अगाडि बढाउन सक्ने, इष्ट मित्रप्रति मधुरता बाणीहरू तपाईँको धैर्यता मजबुत बन्न सक्ने योगहरू देखिएका छन्। वैवाहिक जीवनको कुरा गर्ने हो भने सहयोग मिल्नेछ। आपसी संवादहरू बढ्नेछन्। पुरानो मतभेदहरू अन्त हुनेछ। आर्थिक निर्णयहरू मिलेर तपाईँको यात्राको योगहरू, परिवारमा खुसीका योगहरू र रिसलाई नियन्त्रण गर्नुभयो भने पारिवारिक वैवाहिक जीवनमा तपाईँको लागि राम्रो हुन्छ। रिस कति पनि नगर्नुहोला, अहङ्कारबाट बच्नुहोला, एकअर्काको सम्मान गर्नुहोला र धार्मिक कार्यको वातावरणहरू बनाउनुहोला र वैवाहिक जीवनलाई सुखद बनाउने कार्य तपाईँको हातमा रहेको छ। त्यसका कारणले राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। पारिवारिक जीवनमा चाहिँ मेल मिलाप, पुरानो इष्ट मित्रको मुलाकातहरू, माता पिताको आशीर्वादहरू, घरमा शुभ कार्य, मङ्गल कार्य, पारिवारिक वातावरणहरू, घर परिवारको सदस्यमा खुसी, पूजापाठ हवनहरूको कार्यहरू, विवादित शान्तिपूर्वक तपाईँलाई त्यसमा चाहिँ सुलझाउन सक्ने, कुनै सदस्य सफलता खुसी मिल्न सक्ने योगहरू, घरको वातावरण सकारात्मक रहन सक्ने, परिवारको साथ सहयोगहरू मिल्ने, सम्मानको योगहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि एउटा सुपक्ष पनि कन्या राशिलाई रहेको छ।
सन्तानको शिक्षा दीक्षाका क्षेत्रमा जति पनि हुनुहुन्छ कन्या राशिलाई प्रगति हुनेछ, उहाँहरूको लागि राम्रो देखिएको छ। सन्तानबाट खुसी प्राप्ति हुन सक्ने देखिन्छ। जो पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदी हुनुहुन्छ उहाँहरूको लागि आत्मविश्वास, नयाँ ऊर्जा, उपलब्धिहरू, सन्तानको पक्षबाट राम्रो समयको योगहरू, अनुकूल स्वास्थ्यमा राम्रो, यसै गरी बच्चाको प्रति राम्रो योगहरू, प्रतिभा, उच्च शिक्षा धारण गर्न सकिने योगहरू देखेका छन्। शुभ समाचारको प्राप्ति हुन सक्छ। देश विदेशको यात्रा हुन सक्ने देखिन्छ। यसले तपाईँको भविष्यलाई नोकरी, व्यापार, व्यवसाय, यात्रा, तीर्थ, लाभ, उन्नति, प्रगति, लामो दूरीको यात्रा, नयाँ परिचय, आध्यात्मिक ऊर्जाहरू, सकारात्मक ऊर्जाहरूको वातावरण बन्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। एकदमै पोजिटिभ र एकदमै सकारात्मक देखिन्छ र खर्चलाई अलिकति ख्याल गर्नु। अब सफलताको कुरामा तपाईँलाई के छ भन्दाखेरि करियरमा प्रगति हुनेछ, नयाँ नयाँ व्यक्तिहरूसँग जोडिएर नयाँ पहिचान बन्नेछ, पुरानो प्रयासमा तपाईँ सफल बन्न सक्नुहुन्छ, सामाजिक सम्मानहरू बढ्नेछन्, नयाँ अवसरहरू प्राप्त हुनेछ, आत्मविश्वास बढ्नेछ, आर्थिक लाभहरू मिल्नेछ, नेटवर्क क्षेत्रमा तपाईँलाई मजबुत हुनेछ, महत्त्वपूर्ण व्यक्तिहरूसँगको मुलाकात हुनेछ, इच्छित परिणामहरूको प्राप्ति हुनेछ। यसले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त सुखदमय रहन सक्छ। असफलता अब तपाईँलाई के का कारणले हुन्छ भन्दाखेरि तपाईँको राम्रो समय आउँदा आउँदै पनि सोसल मिडियामा गाली गलैचा र यसै गरी वाद विवादमा तपाईँको समस्या पछाडि पर्न सक्नुहुन्छ। आत्तिएर हतारिएर निर्णय लिनु भने तपाईँको खराब हुन सक्छ। भावनात्मक रूपमा प्रतिक्रिया, अनावश्यक बहस, आलस्य, समयको बर्बादी, स्वास्थ्यमा अनदेखा, अहङ्कार, बिना योजना बनाएर काम गर्नु, इन्भेस्ट गर्नु तपाईँको लागि हानिकारक बन्न सक्छ र असफलताको बाटो हुन सक्छ। शिक्षा क्षेत्रमा जति पनि रहनुभएको छ उहाँहरूलाई एकदमै सफलता मिल्ने, अध्ययनमा राम्रो हुने, प्रतियोगिता परीक्षामा लाभ मिल्ने, शोधकर्ता कार्य प्रगति विशेष गरेर देखिएको छ। नयाँ चिजहरू सिक्न सक्नुहुन्छ, गुरुको सहयोगहरू, एकाग्रता बढ्नेछ। पुरानो विषयमा पूर्ण अवलोकन गर्नुपर्नेछ। समय प्रबन्ध आवश्यकता छ। निरन्तर यसलाई चाहिँ तपाईँको अभ्यास प्रयास त सफलतापूर्वक अगाडि बढ्नुहोला। सामाजिक जीवनमा नयाँ प्रभावशाली व्यक्तिसँगको जोडिन सक्ने, पुरानो मित्रबाट मुलाकात, समाजमा सम्मान, प्रतिनिधि अवसरहरू, सामाजिक प्रतिष्ठा, धार्मिक कार्यमा भाग लिन सक्ने, सेवा कार्यमा सुरु, नेटवर्क विस्तारहरू, लोकप्रियता बढ्नेछ, नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुन सक्ने देखिन्छन्। कोर्ट कचहरी मुद्दा मामिलामा कन्या राशिका व्यक्तिलाई एकदमै जति पनि छन् ती समस्याहरू अन्त हुनेछन्। कानुनी विवादमा राहत मिल्नेछ, नयाँ नयाँ क्षेत्रमा राम्रो अगाडि बढ्न सक्ने। अब आत्तिएर हतारिएर कुनै पनि कानुनी कागजमा चाहिँ हस्ताक्षर नगरिदिनु होला, ध्यान राख्नुहोला र धैर्य राख्नुहोला। अनुभवी व्यक्तिको सल्लाह सुझाव लिनुभयो भने राम्रो हुन्छ। झुटो आरोपबाट बच्नुहोला र प्रमाण सुरक्षित राख्नुहोला। न्याय मिल्ने सम्भावना चाहिँ देखिन्छ। अब के नगर्ने त भन्दा तपाईँको के गर्ने त भन्दाखेरि कन्या राशिका व्यक्तिले प्रतिदिन भगवान श्री गणेशको पूजा गर्ने, ओम बम बुधाय नमः मन्त्र जप गर्ने, बुधबारको दिनमा हरियो मूङ दान गर्ने, विद्यार्थीहरूलाई सहायता गर्ने, पुरानो मित्रबाट सम्बन्ध सुधार, सोसल मिडिया संयमता तपाईँको लागि एकदमै राम्रो योगहरू छ। लेखा जोखा समय सदुपयोग गरेर मातापिताको सम्मान गर्ने, नियमित रूपमा ध्यान, योगा साधनाको कुरा गर्ने। र अब तपाईँले गर्न नहुने कामहरू के छन् भन्दाखेरि बिना सोच सम्झेर सोसल मिडियामा कुनै प्रतिक्रिया नदिनुहोला, आत्तिएर हतारिएर कुनै नोकरी नगर्नुहोला, नछोड्नुहोला, झुटो नबोल्नुहोला, रिसलाई नियन्त्रण गर्नुहोला। अनि त्यसपछि चाहिँ स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला, गलत मित्रबाट सङ्गतिबाट बच्नुहोला, बिना दस्तावेज कुनै पनि कामहरू हस्ताक्षर नगर्नुहोला, अनावश्यक खर्च गर्नबाट जोगिनुहोला, परिवारको जस्तै अपेक्षाहरू तपाईँको लागि नगर्नुहोला, अहङ्कार रिसबाट बच्नु पर्यो। र विशेष उपायहरू मैले तपाईँलाई ज्योतिष भएछ बुधबारको दिनमा तपाईँले 5-6 क्यारेटको पन्ना धारण गर्न सक्नुहुन्छ। त्यही पनि तपाईँले ज्योतिषको सल्लाह सुझाव अनुसार गाईलाई हरियो घाँस खुवाउनुहोस्, गणेशजीको पूजा गर्नुहोस्, गणेशजीलाई धुपो चढाउनुहोस्, तुलसीको प्रतिदिन पूजा जल चढाउनुहोस्, हरियो वस्त्र धारण गर्नुहोस्, पन्छीहरूलाई दाना खुवाउनुहोस्, गरिब दुखी विद्यार्थीहरूलाई पुस्तक दान गर्नुहोस्, भगवान विष्णु नारायणको पूजा गर्नुहोस्, ओम बम बुधाय नमः मन्त्रको जप गर्ने, जरुरतमन्दहरूलाई सहयोग गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँको लागि ओम बम बुधाय नमः, ओम गम गणपते नमः, ओम प्रिङ्गुकालिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौमगुणोपेत तं बुधं प्रणायम, यो मन्त्रको जप गर्न सक्नुहुन्छ। शुभ रङमा हरियो, सेतो, पहेँलो नै रहेको छ। लक्की नम्बरमा चाहिँ तपाईँको लागि के छ भन्दाखेरि लटरी नम्बरमा यो कन्या राशिको लागि 5, 6, 11, 14, 23 र 32 र 41 अनि 50 नम्बर तपाईँको लागि शुभ रहेको छ। र यसै गरी करियर, आय, मित्र, नेटवर्क आदि क्षेत्रहरूमा केही सहयोगहरू प्राप्त हुन सक्ने निष्कर्षमा देखिएको छ। अहिलेको लागि म यति बिदा चाहन्छु र अर्को भिडियो लिएर तपाईँहरूको माझमा म उपस्थित हुनेछु। राधे राधे सबैको।